चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
आनन्द।
त गाउँपालिको प्रधान न हो पहिलेको त, हो किन? ढाडी सरको ढाडी भनेको थाहा छ, किरण गरेको ढाडी प्रधान पञ्च थियो नि पहिले
होला कि
यस गाविसको
गाउँ पञ्चायत भनेपछि त तपाईँको हाम्रो राङखानीसम्म साबिकको छे पर्दो रहेछ नि त, तपाईँको धुल्लुपाई पर्दो रहेछ उता त्यो स्कुलभन्दा उता।
होइन, हाम्रो त धुल्लुपाई हो, त्यो के अरे हुँदै खोला
गाउँ पञ्चायत धुल्लुपाई रहेछ त्यहाँभित्र गएपछि अहिले
देख्यो नि त
यिनी कुरा त्यहाँभित्र गएपछि
तर तिमी जतिको बन्नुलाई कति स्ट्रगल गर्नुपर्दो रहेछ, कति हजारौँ चोट कति खानु पर्दो रहेछ, हजारौँ चोट खाएर
आकाशमा उड्छ बादलु,
यो त आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, हो कि होइन?
अगाडि के अरे
आकाशमा बादल यति मुलायम छ तर चट्याङ विचित्रकै छ नि त। त्यस्तो बादलबाट त्यस्तो चट्याङ कसरी आउँछ?
जति महान छ
जीवन यात्रा त्यति नै बाधा त्यहीभित्र, त्यहाँ पो चोट।
जति महान
छ जीवन यात्रा त्यति नै बाधा त्यहीभित्र,
समयसँग
सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। एकपछि अर्को छ, अझ लास्टमा के छ? लक्ष्य छ विशाल अनन्त सुखको महासागर, लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ तारा अजन्त दुःखका पहाड नागेर, जानु छ तारा अजन्त दुःखका पहाड नागेर, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
उता हेरौँ न। जीवन त सबैलाई जहिलेसुकै मेल खाने गीत हो कि त्यस्तो
आत्महत्या गर्ने हिँडेको मान्छे भर्खर आखिरको गीत सुन्ने
होइन। त्यो त यति जीवनलाई पनि त्यो बुझ्ने मान्छेलाई यति आनन्द छ कि हामी जस्तो मान्छेलाई मलाई धेरै आनन्द लाग्छ कि त्यो गीत। म त जेलभित्र बस्दाखेरि सबभन्दा धेरै मलाई जति बेला पीडा हुन्थ्यो नि धेरै आनन्दहरू त्यो गीत गिदाएपछि कि आउँथ्यो।
मैले कताबाट के लेखेँ थाहा
त्यही भएर यति यथार्थ मान्छे कहिलेकाहीँ यहाँ भेट्नु
कालो
धेरै भूमिका पनि खेल्नुभयो यहाँ त मसँग है, मेरो उमारी।
हामी धेरै त्यो
मैले त हेर यति दुःख मैले कसैको लागि गरेको
अब माथि भात खान जाऊँ।
धेरै मजा भयो, आनन्द हुन्छ कहिलेकाहीँ बस्दा। उसलाई म त उसको जीवन देख्दाखेरि राजनीति यो जीवनमा लाग्दाखेरि पनि के मैले उसको जीवन देख्दा अनि हाम्रो पारीको हाम्रो एनबी सरको जीवन देख्दा म आफूलाई पनि आनन्द लागेर के कहिलेकाहीँ यहाँहरूको जीवन देख्दा आनन्द लाग्छ कि साँच्चै हो कि साँच्चै हो। कसैले के भन्छ कसैले के भन्छ, स्वार्थ आफ्नो आफ्नो प्रकारको छ, तर के भने कसैको त्यो हुन्छ नि प्रेरणा के त्यसरी नै लागेका मान्छे पनि हामी त। अघि नै हाम्रो कुरा भयो नि त, नसा नसामा जीवनको गीत उम्लेर लागेका हौँ हामी त।
हो,
भित्र छिरेपछि धेरै कुरा बुझियो, उनका जीवनी बुझियो, उनका हेरियो नि त, जीवनी मात्रै बुझेको होइन, हेरियो नि त परिस्थिति
बुझ्यो।
होइन।
के थियो भन्ने कुरा।
मानिसले गीत गाउँदै गाउँदै मल ठडाए, मैले गीत गाउँदै गाउँदै सर्वहारा। नेपाल अधिराज्यमा मेरो एक इन्ची जमिन छैन।
जोगी।
जोगी
कति आनन्द के हेर्दाखेरि के।
कस्तो जोगी हो नि?
अनि अब त्यो परिस्थितिले के हुन्छ त्यो एउटा कुरा छ फेरि। यहाँसँग हामी बाहिर हामी त्यो ढुल्लुकको कार्यक्रम गर्दै जाँदाखेरि नै होला कि भाइहरू यता लागेनौँ तिमीहरू होइन, हामी यता आउँदै गर्दाखेरि धेरै कुरा मैले उहाँसँग गर्दै आउँदाखेरि मलाई त्यो यहाँहरूको त्यो जुन त्यो कुरा सुने नि, यहाँहरूको जीवनी हेर्दा त हामी त धेरै माथि रहेछौँ भन्ने लागेको त्यति बेला।
सही
यहाँलाई थाहा छ मेरो छोरा जन्मिँदाखेरि अर्ज्या आउँदाखेरि त्यो मेरो चाहिँ सुत्केरीसम्मको खर्च मैले बोकेर गएको थिएँ कि पैसा हरायो नि त त्यति बेला।
ओ
कलाकारको टिममा नुहाउने धुवाउने कुरा भयो, कतै छोडिदियो होला, टिमभित्र त त्यस्तो भएको त हुँदै होइन।
होइन,
भाइ पनि हो त्यहाँ अर्ज्यासम्म गएको त त्यति बेला कि जैजु
त्यो
त्यो भैलो खेल्दै जाँदा।
टिम नि हो नि गएको होइन। यहाँ जुन सांस्कृतिक टिम बोकेर गइएछ नि यहाँलाई ऊ गराएर जाँदा त्यति बेला कि
ए अँ एक गाविस एक सांस्कृतिक टिम।
घर आउँदाखेरि यहाँले मलाई के भनेको भने हाम्रो अन्तिम चाहिँ कितेनीमा थियो, त्यहाँबाट यता तर्न पर्ने। यहाँले मलाई के भनेको भने मेरो छोरा अहिले 70 वर्ष पुग्यो, तँ गइहाल यार, तँ गइहाल, त्यही भनेको कि यहाँ तँ गइहाल।
अँ किन जाने?
मेरो बुढी आज जस्तै भए त हस्पिटलमा रहेछ, म त कार्यक्रममा थिएँ।
म
ए
अनि यहाँले तँ बुझेपछि तँ गइहाल भनेपछि अनि त्यहाँ त त्यहाँपछि म झरेको नि त त्यति बेला।
अँ भयो।
होइन त्यो
त्यही भएर मैले मेरो छोरालाई कहिलेकाहीँ भन्छु, अनि यहाँले चाहिँ सम्झाउनुहुन्छ क्या, ओइ तेरो छोरा कत्रो बनाइस् भन्नुहुन्छ। त्यति बेला यहाँले मलाई के भनेको भने तँ गइहाल भनेको। हामी घर जाँदा मेरो चाहिँ बुढी डेलिभरी थियो कि बुढा
ओहो
मैले पठाएको उसलाई त्यो
हो
हो।
संवेदनशीलता हुन्छ नि त मान्छेको।
हो
अनि यहाँले चाहिँ बो त यहाँभन्दा मलाई फेरि त्योभन्दा अझै ठुलो कार्यक्रम लागेको ल हेर्नुहोस् त्यति बेलासम्म कि।
उनीलाई थाहा छ नि त संवेदना कति।
अनि मामाले चाहिँ मलाई हो, मामाले मलाई के भन्नुभयो भने नानी त तल देउराली गएको छ भनेपछि यहाँले चाहिँ कुरा बुझेर तँ जा, यताको कार्यक्रम जे जे हुन्छ हुन्छ हामी गर्छौँ, तँ जा भनेपछि त्यहाँ त सुतेको कि म यहाँसँग।
महिलाहरू चाहिँ महिलाहरूको संवेदना कति हुन्छ होइन, महिलाहरू सुतेको बेला होइन, महिलाहरूको संवेदनशीलता कति हुन्छ भने बच्चा पाउने बेलामा श्रीमान नजिक भएपछि उनलाई कति सहज हुन्छ। त्यो पीडा महिलाहरूले मात्रै बुझाएको हुन्छ कि हामीले बुझाएको हुन्न कि। त्यो भएर तिमी गइहाल भनेको त्यही कारणले कि एउटा महिला
होइन होइन हो, त्यति बेला उहाँले बेसरी पेलेको मलाई नबस्ने भनेर पछि अनि म झरेँ।
हो
अनि यता कार्यक्रम के के गर्नु
त्यो हुन्छ नि।
बेला बेला सम्झिनुहुन्छ यहाँले त्यति बेलाको, खोइ तेरो छोरा कत्रो भन्नुहुन्छ बेला बेला के
ओ हुर्केर यत्रो पातलो अग्लो भएछ हेर्नुहोस् त, फेरि यति मिजासिलो यति राम्रो भयो तिम्रो छोरा त
मिलाएर
संस्कारी बनाएको,
बनाएको नि
पसिलो खाएर ट्याक्क बनायो।
संस्कारी भएको छ त एकदमै राम्रो छ, हेर्दा नि सुन्दर है, यस्तो राम्रो बनाएछ। ल बधाई छ। त्यो छोरीलाई कहिले हेर्नु पाइन्छ खै?
बधाई छ।
फेरि चलाउने चाहिँ गाडी उसले है, बाइक पनि चलाउने, सबै सिकाएर।
जाने नि
यो पातलो भन्दाखेरि यो पातलो एउटा शरीर थियो भन्ने गीतको याद आयो।
एउटा मिठो।
पातलो एउटा शरीर थियो, पातलो एउटा शरीर थियो, एकताका हात बढाउँदै थियो, जबसम्म ऊ स्वदेशमै थियो, सामन्तहरूलाई हाँक दियो, पातलो एउटा शरीर थियो।
बढाउँदै थियो।
त्यति हो।